सल्यानको कालीमाटी गाउँपालिका 7 पर्सेनीमा बाघको आक्रमणबाट एकजनाको ज्यान गयो। सामुदायिक वनमा वन्यजन्तुको आक्रमण बढ्दै।
कर्णाली प्रदेशमा गुठी जग्गा सम्बन्धी समस्या समाधान गर्नका लागि मापदण्ड निर्धारित हुनै गुठीको जग्गा छरपष्ट, सरकारसँग एकिन तथ्याङ्क समेत छैन।
पश्चिम तराईका थारू बस्तीहरूमा माघीको चहल पहल सुरु। माघी मनाउन गाउँ फर्किनेहरूको संख्या पनि बढ्दै।
र 9 शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमन्डले जित्यो, पुलिस उपविजेतामा सीमित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सल्यान जिल्लाको कालीमाटी गाउँपालिका 7 पर्सेनीमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। पर्सेनीका 42 वर्षीय धनसरी राउत घर नजिकैको जंगलमा घाँस दाउरा काट्न गएका बेला बाघको आक्रमणमा पर्नु भएको हो। घटनास्थल प्रहरी चौकी घुइयाबारीबाट करिब 1 किलोमिटर दक्षिणतर्फ पर्ने हरियाली सामुदायिक वन क्षेत्रमा पर्दछ। राउतको शव घरबाट करिब 500 मिटर दक्षिणतर्फ हरियाली सामुदायिक जंगलमा फेला परेको सल्यान प्रहरीले जनाएको छ। दुई दिन अघि सल्यान सुर्खेत सीमा क्षेत्र अन्तर्गत सुर्खेतको भेरीगंगा नगरपालिका 5 गेरवानीमा 57 वर्षीय गंगा सारूको पनि बाघको आक्रमणबाट मृत्यु भएको थियो। एक साताभित्रै कर्णालीमा बाघको आक्रमणबाट दुईजनाको ज्यान गएपछि स्थानीयवासीले निकुञ्ज प्रशासनको लापरवाही भएको आरोप लगाएका छन्। यसैगरी बर्दिया लगायतका वरपरका क्षेत्रमा बाघ र चितुवाको आक्रमणबाट ज्यान गुमाउनेको संख्या बढेको छ। यही पुस महिनाभित्रै वन्यजन्तुको आक्रमणबाट 5 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। चालु आर्थिक वर्षको हालसम्म चितुवा र बाघको आक्रमणबाट 8 जनाको ज्यान गएको सरकारी तथ्याङ्क छ। हाल बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र भन्दा पनि सामुदायिक वन क्षेत्रमा बढी चितुवा र बाघको आक्रमण बढेको निकुञ्ज प्रशासनले जनाएको छ। निकुञ्ज र मध्यवर्ती क्षेत्र आसपासका बासिन्दाले जंगली जनावरको आक्रमणबाट हुने जनधनको क्षति रोक्न प्रभावकारी कदम चाल्न माग गर्दै आए पनि सुनवाई नभएको गुनासो गरेका छन्।
कर्णाली प्रदेशमा गुठी जग्गा सम्बन्धी समस्या समाधान गर्नका लागि मापदण्ड निर्माण गर्न लागि छ। कर्णाली सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेटिएर गुठी जग्गा व्यवस्थापन योजना कार्यान्वयन गर्न लागेको बताएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले गुठी जग्गाको सुरक्षा गर्न आवश्यक नीति मापदण्ड निर्माण गर्ने गरी योजना बनाइएको बताउनु भएको छ। गुठी व्यवस्थापन गर्न 3 तहका सरकारको समन्वयमा आवश्यक नीति निर्माण गरिने मन्त्रालयले बताएको हो। यसअघि प्रदेश सरकारले गरेको छलफलबाट आएका विषयवस्तु समेटेर योजना कार्यान्वयनमा ल्याउन लागि छ। गुठी जग्गा छरपष्ट हुँदा एकीकृत गर्न सकिएको छैन भने सरकारसँग विस्तृत तथ्याङ्क समेत छैन। आवश्यक नीति नबन्दा अहिले पनि गुठीका जग्गा असुरक्षित रहेका छन्। सरकारवाला समेत यस विषयमा विभिन्न समस्या सरकारको ध्यानाकर्षण गराएका छन्। विद्यालय शिवालयदेखि धार्मिक प्रतिष्ठा खडा गर्ने, तिनको रेखदेख र सञ्चालन गर्ने, दीर्घकालीन सम्मका सञ्चालन गर्ने र व्यवस्थापनमा सघाउ पुर्याउने उद्देश्य अनुरूप गुठी व्यवस्थापनको योजना निर्माण गरिएको प्रदेश सरकारले बताएको छ। कर्णालीका 10वटै जिल्लामा गुठी जग्गा उपभोग गर्नेको संख्या उल्लेखनीय छ। प्रदेश सरकारले गुठी सम्पत्ति संरक्षणका लागि पालिकासँग समन्वय विवरण संकलन समेत गरिरहेको बताएको छ।
उचित मर्मत सम्भार नहुँदा जीर्ण बनेको दैलेखको दुल्लु दरबारको अहिले नाप नक्सा सुरु हुन थालेको छ। तत्कालीन माओवादी केन्द्रको सशस्त्र द्वन्द्वमा 2059 सालमा विस्फोटले भत्किएको यो दरबार मर्मत सम्भारमा जिम्मेवार निकायले चासो नदेखाएको स्थानीयले गुनासो गरेका छन्। उच्च अदालत सुर्खेतले वास्तविक अवस्था बुझ्न दरबार क्षेत्रको क्षेत्रफल र स्वामित्व यकिन गर्न जिल्ला अदालत दैलेखलाई आदेश दिएपछि दुल्लु दरबार क्षेत्रको जग्गा नाप नक्सा सुरु भएको हो। नाप नक्सा प्रक्रियामा जिल्ला अदालत दैलेख, दुल्लु नगरपालिका, नापी कार्यालय दुल्लु तथा अधिवक्ता शेरबहादुर खत्रीको संयुक्त टोली सहभागी भएर नाप नक्सा भएको छ। दुल्लु नगरपालिकाले दुल्लु दरबार बारे अदालतमा मुद्दा जारी रहेको भन्दै यसको टुङ्गो र त्यसै अनुसार निर्माण हुने जनाएको छ। दरबार भएको क्षेत्र अहिले पनि व्यक्तिका नाममा रहेकाले अदालतको पूर्ण आदेशपछि त्यसै अनुसारको काम हुने नगरपालिका प्रशासनले जनाएको छ। खस राजा संसारी बमले विक्रम सम्वत 1353मा स्थापना गरेको दुल्लु दरबार कुनै साधारण भवन भने थिएन। तिब्बतको ताक्लाकोटदेखि भारतको गढवालसम्म फैलिएको दुल्लु राज्यको प्रशासनिक र सांस्कृतिक केन्द्र यही थियो। 3 तला, 3 भर्याङ र 52वटा झ्याल ढोका भएको दरबार परम्परागत शैलीमा निर्माण गरिएको थियो। विक्रम सम्वत 1984मा ललितपुरका कालीगढ झिकाई दरबार पुनर्निर्माण गरिएको इतिहास पनि रहेको छ। दुल्लु राज्यका अन्तिम राजा जङ्गबहादुर शाहले त्यहीँबाट राजकाल चलाए पनि 2059 सालको विस्फोटले त्यो भवनमा भग्नावशेषमा परिणत भएको थियो। दुल्लु नगरपालिकाका कर्मचारी शमशेर बहादुर शाहीले नाप नक्सामा दरबार क्षेत्र साबिक दुल्लु गाविस 1 र हाल दुल्लु नगरपालिका 7मा पर्ने किता नम्बर 272मा 3780 वर्गमिटर क्षेत्रफलमा फैलिएको पाइएको बताउनु भएको छ। फेलबुकमा यो जग्गा तत्कालीन दुल्लु राज्यका राजा तर्कबहादुर शाहका नाममा रहेको पनि पाइएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
आर्थिक ऐन 2082 ले व्यवस्था गरेका छुट तथा सुविधा लिने सम्बन्धी आन्तरिक राजस्व कार्यालय सुर्खेतको अनुरोध। मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण र कर नबुझाएको भए बाँकी कर विवरण, सो विवरण बमोजिमको कर र ब्याजको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिनाहा हुने, साथै मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण बुझाई कर दाखिला गर्न मात्र बाँकी रहेका करदाताहरूले समेत बक्यौदा कर र ब्याज बापतको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिना हुने भएकाले यो सुविधा उपयोग गर्न अनुरोध गर्दछौ। आन्तरिक राजस्व कार्यालय सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश। लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही माघ 3 गते पहिलो शनिबारको दिन
नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
Kajaria Tiles, your world-class luxury.
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र।
सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
साधारण सभा सम्बन्धी सूचना। यस सुर्खेत बहुद्देश्य सहकारी संस्था लिमिटेडको 24औं वार्षिक साधारण सभा विभिन्न मिति, समय र स्थानमा सम्पन्न हुन गइरहेको हुँदा संस्थाका सम्पूर्ण शेयर सदस्यहरूलाई पत्राचार गरिसकिएको छ। यदि कुनै कारणवश पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौ। एकाइ प्रतिनिधिहरूको निर्णय प्रमाणीकरण सभा पुस 27 गते आइतबार बिहान 11 बजे संस्थाको सभा हल, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9848025737। सुर्खेत बहुद्देश्य सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 6, सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सल्यानको कालीमेटी गाउँपालिका 7 मा पर्ने बाघको आक्रमणबाट एकजनाको ज्यान गयो। सामुदायिक वनमा वन्यजन्तुको आक्रमण बढ्दै, कर्णाली प्रदेशमा गुठी जग्गा सम्बन्धी समस्या समाधान गर्नका लागि मापदण्ड निर्माण हुँदै, गुठीको जग्गा छरपष्ट, सरकारसँग एकिन तथ्याङ्क समेत छैन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जाजरकोटमा कुष्ठरोगका 18 जना बिरामीको उपचार शुरू भएको छ। जिल्लाभरका 7 पालिकामा 18 जना कुष्ठरोगी फेला पारेर उपचार कार्य शुरू गरेको जाजरकोट जिल्ला स्वास्थ्य सेवा कार्यालयका जनस्वास्थ्य अधिकृत रमेश कार्कीले बताउनु भएको छ। नलगाड नगरपालिकामा 6 जना, सेडाघाट नगरपालिकामा 5 जना, जुनीचाँदी गाउँपालिकामा 3 तथा भेरी र बारेकोट गाउँपालिकामा 2-2 जना बिरामी रहेका छन्। स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतको आयोजनामा तथा स्वास्थ्य सेवा कार्यालय जाजरकोटको समन्वयमा जिल्लाका सम्पूर्ण स्थानीय तहमा कुष्ठरोग केस भेरिफिकेसन कार्यक्रम भएको थियो। विज्ञ सहितको टोलीद्वारा जाँच गरी थालिएको यो कार्यक्रमबाट 18 जना बिरामीहरू फेला परेपछि उनीहरूको उपचार थालिएको हो। पहिला दर्ता भएका कुष्ठरोगका बिरामीको पुनः परीक्षण, उपचारको निरन्तरता, औषधि सेवनको अवस्था तथा अपाङ्गता रोकथाम सम्बन्धी अवस्था मूल्याङ्कन समेत गरिएको कार्कीले बताउनु भएको छ। कार्कीले कुष्ठरोग इतिहासकै पुरानो रोग भए पनि यसप्रति समेत रहेको सामाजिक लाञ्छना र अन्धविश्वासका कारण अझै केही बिरामी लुकेर बसेको हुन सक्ने बताउनु भएको छ।
पश्चिम तराईका विभिन्न ठाउँमा थारू समुदायको नयाँ वर्ष तथा सबैभन्दा ठूलो चाड माघीको तयारीमा जुटेका छन्। माघी नजिकैसँगै बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका थारू समुदाय चाडपर्वको तयारीमा व्यस्त छन् भने माघी मनाउन गाउँ फर्किनेको चहल पहल बढेको छ। बालकदेखि वृद्धसम्मको उल्लासजनक सहभागिताले थारू समुदायमा सामूहिक एकताको भावनालाई बलियो बनाएको छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा मेला महोत्सव तथा सांस्कृतिक कार्यक्रमको आयोजनामा समेत रौनक बढाएको छ। माघी नजिकिँदै गर्दा थारू समुदायमा विशेष खानपिनका परिकार पकाउने क्रम पनि बढेको छ। माघीलाई स्वाद र परम्परासँग जोडिएको पर्व मानिन्छ। माघीमा विशेष गरेर ढिक्री, घोगी, गंगटा, सुरिक, त्यसैगरी सिकार, मुसर, सिकार मच्छी, पेय पदार्थ अनिवार्य जस्तै मानिन्छन्। यी परिकारलाई स्वादका लागि मात्र नभई सामूहिकता र परम्पराको प्रतीकका रूपमा समेत हेरिन्छ। थारू बस्तीमा मादल गुन्जिन थालेको छ। युवा युवतीहरू मादलको तालमा तयारीमा जुटेका छन्। घर आँगन लिपपोत गरेर चिटिक्क पारिएको छ। आगामी वर्षका लागि भलमन्सार, बर्गर र गोरुवा चयन गर्ने समेत परम्परा यही माघीमा हुने गर्दछ।
रुकुम पश्चिमका स्थानीय तहमा विकास निर्माणका काममा जनसहभागिता कम हुँदा बजेट कार्यान्वयन समेत प्रभावकारी भएको पाइएको छ। जिल्लाका 6 स्थानीय तहमा चालु आर्थिक वर्ष 82-83 मा कुल 3 अर्ब 67 करोड 32 लाख 61 हजार रुपियाँको समेत बजेट कार्यान्वयन गरिरहेका छन्। तीमध्ये पहिलो चौमासिकसम्म जम्मा 67 करोड 59 लाख रुपियाँ मात्रै खर्च गरेका छन्। मुसिकोट नगरपालिका योजना शाखाका प्रमुख सुदर्शन शाहले योजनामा जनसहभागिता कम हुँदा 6वटा स्थानीय तहको बजेट कार्यान्वयन कमजोर रहेको पाइएको बताउनुभयो। योजना शाखाका प्रमुख शाहले गत वर्ष मुसिकोटमा कार्यान्वयन भएका 312वटा योजना उपभोक्ता समिति र ठेक्का मार्फत भएको बताउनुभयो। यीमध्ये 88 योजना उपभोक्ता समिति मार्फत बनेका भए पनि यी सबै योजनामा जनसहभागिता र जनश्रमदान कम देखिएको छ। मुसिकोटले 5 करोड 66 लाख बराबरका योजना उपभोक्ता समिति मार्फत गरेको तथ्याङ्क छ। कर्णाली प्रदेश सरकारको योजना बैंकका लागि हरेक स्थानीय तहले मंसिर मसान्तभित्र सम्बन्धित कार्यालयलाई योजना सिफारिस गरिसक्नुपर्छ। रुकुम पश्चिमका कुनै पनि ओडामा अहिलेसम्म योजना छनौट प्रक्रिया सुरु हुन सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2000 ऐन अनुसार स्थानीय तहले बस्ती स्तरबाटै छलफल, वडा स्तरमा बैठक, वार्षिक योजना तथा कार्यक्रम निर्माणमा जनसहभागिता समावेश गर्नुपर्ने प्रावधान राखेको छ। योजनाको पहिचानदेखि कार्यान्वयनसम्म स्पष्ट कानूनी व्यवस्था हुँदा पनि जनसहभागितालाई लत्याइएको गुनासो सर्वसाधारणले गरेका छन्।
आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइँदैछ। विक्रम सम्वत 1779मा जन्मिनुभएका शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज देशका विभिन्न ठाउँमा विभिन्न कार्यक्रमको आयोजना गर्न लागि हो। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानलाई स्मरण गर्दै सधैँजसो आज पनि प्रमुख प्रशासनिक भवन सिंहदरबार परिसर अगाडिको पृथ्वीनारायण शाहको शालिग पुष्पारोहण अर्पण गर्ने कार्यक्रम समेत रहेको छ। पृथ्वी जयन्तीका अवसरमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले चियापानको आयोजना समेत गरेको छ। राप्रपाले समारोहमा प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्ष नेता, पूर्व प्रधानमन्त्री र विभिन्न व्यक्तिलाई आमन्त्रण समेत गरिएको छ।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत लामो समय टिक्न नसक्दा नगरपालिकाको समग्र आर्थिक तथा प्रशासनिक काम प्रभावित भएको छ। पछिल्लो 4 महिना यता 3 जना प्रमुख प्रशासकीय अधिकृत फेरिँदा नगरपालिकाको सेवा प्रभावित भएको स्थानीयले गुनासो गरेका छन्। जनप्रतिनिधि र कर्मचारी बीचको मतभेदका कारण प्रमुख प्रशासकीय अधिकृत टिक्न नसकेको कर्मचारीको भनाइ छ। उनीहरूले स्थानीय जनप्रतिनिधि र कर्मचारी बीचको समन्वय अभाव, राजनैतिक दबाव तथा दुर्गम क्षेत्रको चुनौतीका कारण हाकिमहरू टिक्न नसकेको बताएका छन्। नगरपालिकामा उपसचिवको दरबन्दी भए पनि निमित्तको भरमा चल्दै आइरहेको बेला अहिले निमित्त पाउन पनि त्रिपुरा सुन्दरीलाई मुस्किल परिरहेको छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि केही कर्मचारी निलम्बनमा परेका कारण सेवा प्रवाह कमजोर बनेको पत्रकार पूर्ण सार्कीले उल्लेख गर्नुभएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगंजमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता।
New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र tailor line रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू हड्डी, जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा, सुर्खेत।
Kajaria Tiles, your world-class luxury.
हरेक मोडमा, हरेक बाटोमा सुरक्षित यात्राको साथी। होन्डा चलाउँदा मनमा बढ्छ विश्वास, जेन्युइन छ पार्ट्स, यही हो खास, जेन्युइन होन्डाको पार्ट्स। स्कुटर र बाइकको हो धड्कन।
जस्तो सुकै यात्रा होस्, जब तपाईसँग हुन्छ होन्डा जेन्युन पार्ट्सको साथ, बढ्छ आत्मविश्वास। त्यसैले आफ्नो होन्डा बाइक अथवा स्कुटरमा सधैँ प्रयोग गर्नुहोस् होन्डा जेन्युन पार्ट्स। थप जानकारीको लागि टोल फ्री नम्बर 16600146632।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशन आजबाट सुरु हुँदैछ। महाधिवेशन काठमाडौँको भ्रिकुटी मण्डपमा हुँदैछ। त्यसका लागि सम्पूर्ण तयारी पूरा भएको छ। महाधिवेशनका लागि विभिन्न जिल्ला तथा देशबाट प्रतिनिधिहरू काठमाडौँ पुगेका छन्। 18 पुसमा बसेको कंग्रेसको कार्य सम्पादन समितिको बैठकले आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर महाधिवेशन प्रतिनिधिहरूको माग बमोजिम महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा विशेष अधिवेशन माग गरिएको हो। संस्थापन इतर पक्ष विशेष महाधिवेशनमा गए पनि संस्थापन पक्ष भने यसको विपक्षमा देखिएको छ।
नेपालमा झण्डै 20.27% जनसंख्या गरिबीको रेखाभन्दा तल रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबीको लघु क्षेत्र अनुमान 2023 प्रतिवेदन अनुसार शहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% जनसंख्या गरिबीको रेखाभन्दा तल रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2052 सालदेखि नेपाली जनताको जीवनस्तर तथा मौद्रिक गरिबी मापनका लागि विश्व बैंकद्वारा विकास गरेको जीवनस्तर मापन अध्ययन वृद्धिको अनुसरण गर्दै नेपाल जीवनस्तर सर्वेक्षण सञ्चालन गर्दै आएको छ। आधारभूत लागत विधिको प्रयोग गरी नेपालमा मौद्रिक गरिबी मापन गरिँदै आएको कार्यालयले जनाएको छ।
डडेलधुरामा ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। परशुराम नगरपालिका 9 स्थित कुइया पानीमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको हो। दुर्घटनामा मोटरसाइकल चालक परशुराम 12का 27 वर्षका नवीद साउद र मोटरसाइकलको पछाडि सवार त्यही ठाउँका 35 वर्षका मान जाँग्रीको मृत्यु भएको डडेलधुरा प्रहरी प्रमुख डीएसपी वरुण बहादुर सिंहले बताउनुभयो। दुर्घटनामा दुवै घाइते भएका थिए। घाइते दुवैलाई उपचारका लागि जोगबुडा अस्पताल लगे पनि डाक्टरले दुवैजनालाई मृत घोषणा गरेको हो। डीएसपी सिंहका अनुसार जोगबुडा दैजी सडक खण्ड अन्तर्गत जोगबुडाबाट गाईबोधतर्फ जाँदै गरेको से 2 त 1474 नम्बरको ट्र्याक्टर र विपरीत दिशाबाट आउँदै गरेको म 1 प 9993 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर उनीहरूको मृत्यु भएको बताइएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानले नेपाली राष्ट्रव्यापी पोलियो उन्मूलन अभियान अन्तर्गत 4 करोड 50 लाख भन्दा बढी बालबालिकालाई खोप लगाउने तयारी गरेको छ। देशको आपतकालीन स्वास्थ्य सेवा सञ्चालन केन्द्रले खोप टोलीले 5 वर्ष मुनिका बालबालिकालाई पोलियो खोप दिनका लागि एक हप्ता लामो अभियान देशैभर सञ्चालन गर्ने बताएको छ। यो अभियान पाकिस्तान र छिमेकी अफगानिस्तानमा एकैसाथ पोलियो भाइरस प्रकोप रोक्न सम्बन्धित सीमापार प्रयासको एक हिस्साको रूपमा आयोजना गरिने भएको छ। यसैगरी राष्ट्रव्यापी रूपमा घर घर खोप र सम्बन्धित गतिविधि सञ्चालन गर्दै 4 लाख भन्दा बढी कामदारहरू अभियानमा सहभागी बनाइएको छ।
भेरी खबरमा अब लागौं एउटा खेल खबरतर्फ। न्यू डायमन्ड क्लबले साबिक विजेता विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै 9औं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबलको उपाधि जितेको छ। यससँगै करिब 2 हप्ताभित्र न्यू डायमन्डले लगातार दुईवटा उपाधि जित्न सफल भएको हो। हाल सम्पन्न एनभीए भलिबल च्याम्पियनसिपको फाइनलमा पनि न्यू डायमन्डले पुलिसलाई फाइनलमा 3-0 को सोझो सेटमा हराउँदै उपाधि चुमेको थियो। प्रतियोगिताको उपाधि विजेता न्यू डायमन्डले 5 लाख रुपैयाँ तथा उपविजेता बनेको पुलिसले 2,50,000 रुपैयाँ हात पारेको छ। यसैगरी सशस्त्र प्रहरीको एपीएफले 1,25,000 र चौथो बनेको त्रिभुवन आर्मीले 62,500 रुपैयाँ पाएका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बन्दै न्यू डायमन्डका प्रतिभा मालीले 50,000 रुपैयाँ प्राप्त गर्नुभएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सल्यानको कालीमाटी गाउँपालिका 7 पर्सेनीमा बाघको आक्रमणबाट एकजनाको ज्यान गयो। सामुदायिक वनमा वन्यजन्तुको आक्रमण बढ्दै।
कर्णाली प्रदेशमा गुठी जग्गा सम्बन्धी समस्या समाधानका लागि मापदण्ड निर्धारण हुँदै गुठीको जग्गा छरपष्ट, सरकारसँग एकिङ तथ्याङ्क छैन।
पश्चिम तराईका थारू बस्तीहरूमा माघीको चहल पहल सुरु। माघी मनाउन गाउँ फर्कनेहरूको संख्या पनि बढ्दै।
र 9औं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमन्डले जित्यो। पुलिस क्लब उपविजेतामा सीमित। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
फलफूल अनि ताजा।